1 2 3 4, चारवटा पोलमा एकैचोटि आएको। गट हेर्नुहोस् त, तमासै भयो त। चारवटा पोलमा एकैचोटि आएको। ओहो, यस्तो त पहिलोचोटि देखेको। एम्बुलेन्स पनि आएछ। क्षति त खासै केही भएको छैन। बिजुलीको पोलमा सर्ट भएर चारवटा पोल लगातार। हो, दमकल पनि आइपुग्यो। Thanks God. बाटो अलिकति केही सुधार भएको हुनाले एकदम चाँडै दमकल आइपुगेछ, नत्र पहिलाको अवस्थामा यति छिटो दमकल कहाँ आउन सक्थ्यो र। Good, fast service. कति छिटो आयो दमकल आज है, बाटो राम्रो भएर के, नत्र कहाँ आउँथ्यो।
बाटो राम्रो भएको कारणले
हो, फाइदा धेरै हुन्छ क्या बाटो राम्रो भएको, धेरै फाइदा।
त्यही त नि। यो ट्रान्सपोर्ट साइडमा गयो भने त बर्बाद हुन्छ नि, एरिया हानिदिन्छ पुरै।
बर्बाद हुन्छ नि, धन्न छेउको उसमा मात्रै रहेछ नि। ओहो ओहो, 15-20 मिनटमा आयो होला है, आयो ल।
15-20 मिनट।
ल मुभ, अर्को पोलमा जाउँ, नेक्स्ट पोल भागिहालौँ। ल, एम्बुलेन्स सरलाई धेरै धेरै धन्यवाद छ, कति फास्ट आउनुभयो। अर्को पोल
कस्तो खतरा बनाइदियो यार।
एकैचोटि चारवटा पोलमा।
कहाँ मुटु तल हाल्दै
ओहो ल, ओहो, यो झन् ठुलो आएको रहेछ। ओहो, अझै दुईवटा पोल बाँकी छ उता, लगातार यस्तो हो।
जाम सर जाम छिटो। यस्तो झम्टा झुडाएर पोखरामा बस्नुहुन्छ त अझै के काम गरेर बसिरहेको मेयरहरू?
त्यही भनेको त नि, यस्तो ठाउँमा धन्न बाटो राम्रो थियो र यो आयो भन्नु न फायर।
अनि
पहिलाको जस्तो बाटो भए कहाँ आउँथ्यो, कहाँ आउँथ्यो, सखाप सिद्धिन्छ नि।
बाटो मान्छे सफा हुन्नन्। त्यो के हेरेर बसिरहनु भयो? यो भिडियोमा हाल्नुहोस् है।
होइन, यो हाल्छु मैले युट्युबमा हाल्छु।
त्यो के हेरेर बसिरहन् मान्छेले? यस्तो राख्ने हो यहाँ होइन, बजारमा यस्तो राख्ने हो त भनेको पोखरा धाममा।
यो निकाय छैन कि हेर्ने छैन, त्यही भनेको त नि।
यसलाई काम गर्ने कर्मचारी छैन, यसको अफिस छैन।
सबभन्दा पहिला यो हटाउनु पर्छ क्या, यो झम्टा झुनुङ हटाउनु पर्छ, त्यसपछि बल्ल यो बर्बाद छ, यो
अनि यस्तो झम्टा झुन्डो राखेर बस्ने हो यहाँ। त्यसो होस उडाइनुहोस् त आज, होस उडाइनुहोस् त झन्डा आज दियो त।
बर्बाद छ, देश बर्बाद छ। अब अर्को फेरि अर्को लगत्तै उता अर्को पोल फास्ट गइहाल्यो। जाउँ जाउँ जाउँ, गइहालौँ, अगाडि बढौँ। तर नै होला। ल तपाईँलाई फेरि अर्को पोलमा जाँदैछौँ। अब अर्को पोल, तेस्रो यो पोल, यो पनि मेन लाइनकै पोल हो। मेन लाइनको पोलमा अरू शाखा लाइन जोडिएको रहेछ यसमा चाहिँ। यो ल ल, यो बाटो विस्तारको कारणले यो फाइदा चाहिँ यो भएको छ अहिले। अब अर्को चाहिँ पोल उहाँ देखिरहनु भएको छ, उहाँ चाहिँ सबैजनाले कुरिसक्नु भएको छ। त्यो बिचमा नि अलिअलि बलिएको छ, त्यही सल्किँदै माथि जाने त हो। हालिदिनु हालिदिनु। उताबाट बाल्टीले हालिदिनु हुन्छ त्यसलाई त, बाल्टीले हाल्नु न बाल्टीले, अलिअलि त आफै गरे नि हुन्छ है। ल बाटोको अवस्था यस्तो छ। एयरपोर्ट गेट यतापट्टि पर्छ, ठ्याक्कै एयरपोर्टको अगाडि हो यो। पोखरा इन्टरनेसनल एयरपोर्ट पनि अस्तव्यस्त छ। यो फाइदा छैन, घाटा चलिरहेछ, हामीलाई घाटा, सरकारलाई घाटा, बाटो हिँड्नेलाई धुलो खान घाटा, सबै ठाउँमा। ल अर्को पनि आइसक्यो, चौथो।
यो चौथो। लगभग आजलाई त्यसै भयो होला। नियन्त्रण फाइनल्ली। सर्भिस चाहिँ धेरै राम्रो। हाम्रो पोखरा महानगरपालिका कार्यालय 101 दमकल सेवा केन्द्र रहेछ। फोन नम्बर चाहिँ 061 5702222मा फोन गर्नुहोस्। इमर्जेन्सी पऱ्यो भने 101मा फोन गर्नुहोस्। सबैले हेरेर बस्ने मात्रै काम त हुन्छ यहाँ, अरू केही उपाय छ र? उहाँले आएर यो हाम्रो पोखराको दमकल सेवाले आगो निभाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। चारवटा बिजुलीको पोलमा एकचोटि आगो लगाएर एकचोटि निभाइदिनु भयो, धेरै धेरै धन्यवाद यसको लागि नगरपालिका, उहाँको टिम, हाम्रो दमकल सेवालाई। Bye bye, bye bye, bye bye.